नमस्ते। ट्रेडिङको दुनियाँमा आउँदा धेरैजसो नयाँ ट्रेडरहरू एउटा साझा गल्ती गर्न पुग्छन्। उनीहरू सबैभन्दा राम्रो स्ट्र्याटेजी के होला, कुन इन्डिकेटरले काम गर्ला वा कहाँबाट सिग्नल पाइएला भनेर खोजिरहेका हुन्छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नै मनोविज्ञानलाई चाहिँ पुरै बेवास्ता गरिरहेका हुन्छन्। आजको यस विश्लेषणमा हामी बजारमा हाम फाल्नु अघि हरेक नयाँ ट्रेडरले आफूलाई सोध्नुपर्ने पाँचवटा आधारभूत प्रश्नहरूको बारेमा गहिरिएर कुरा गर्नेछौँ। हो, हजारौं स्ट्र्याटेजीहरू खोजिन्छ, तर एउटै प्रश्न छुट्छ, के म ट्रेडिङको लागि मानसिक रूपमा तयार छु त? यही एउटा प्रश्नले सफलता र असफलताको दूरी तय गर्न सक्छ र आज हाम्रो विश्लेषणको केन्द्रमा पनि यही प्रश्न रहनेछ। ल, अब सुरु गरौँ व्यापारको असली खेलबाट। धेरैले सोच्छन् कि यो पैसा कमाउने एउटा छिटो छरितो तरिका हो, तर वास्तविकता त्योभन्दा निकै फरक छ। हेर्नुहोस्, असली खेल चार्टमा होइन, त्यो त दिमागभित्र खेलिन्छ। एउटा सुरुवाती र एक पेशेवर ट्रेडरको सोचाइमा आकाश जमिनको फरक हुन्छ। सुरुवाती ट्रेडर्सहरू स्ट्राटेजी, इन्डिकेटर र सिग्नल जस्ता बाहिरी कुराहरूमा अल्झिन्छन्, तर पेशेवरहरूलाई थाहा छ, असली खेल त मनोविज्ञान, अनुशासन र धैर्यता जस्ता भित्री गुणहरूको हो। यो भ्रमबाट वास्तविकतातिरको यात्रा नै ट्रेडरको विकास हो। कोही ट्रेडिङको लागि साँच्चै तयार छ कि छैन भनेर जाँच्न आज हामी पाँचवटा महत्त्वपूर्ण प्रश्नहरूको एउटा मेन्टल चेकलिस्टमा छलफल गर्नेछौँ। यी प्रश्नहरूले ऐनाको काम गर्नेछन्। हाम्रो पहिलो परीक्षण हो अनुशासनको परीक्षा। यसले दुईवटा कुरालाई एकैसाथ जाँच्छ, घाटा सहन सक्ने क्षमता र आफ्नै नियमहरू पालना गर्ने प्रतिबद्धता। भन्नुपर्दा यो ट्रेडिङको जग नै हो। पहिलो प्रश्न एकदमै सोझो छ, के घाटा सहन सकिन्छ? ट्रेडिङमा घाटा हुन्छ कि हुन्न भन्ने कुरै होइन, घाटा त निश्चित छ। प्रश्न यो हो कि जब घाटा हुन्छ, त्यसलाई भावनात्मक रूपमा कसरी सामना गरिन्छ? ल, एकछिन कल्पना गरौँ, आफ्नो ट्रेडिङ अकाउन्टमा भएको पैसा 10%ले घट्यो। यो नम्बर देख्दा कस्तो हुन्छ होला? मनमा डर पसेर हतारमा निर्णय लिइन्छ कि वा पहिले नै बनाएको प्लान अनुसार शान्त रहन सकिन्छ? जसले घाटा पचाउन सक्दैन, उसले नाफा पनि टिकाउन सक्दैन। यो एउटा तितो सत्य हो। अब लागौं दोस्रो प्रश्नतिर, के आफैले बनाएको नियम पालना गर्न सकिन्छ? हेर्नुहोस्, धेरैजसो ट्रेडरहरूलाई राम्रो स्ट्र्याटेजी थाहा हुन्छ, तर समस्या ज्ञानमा होइन, त्यो ज्ञानलाई व्यवहारमा उतार्नमा हो। यहाँ चुनौती ज्ञानको होइन, अनुशासनको हो। स्टपलस कहाँ राख्ने भनेर थाहा हुनु एउटा कुरा हो, तर बजार विपक्षमा जाँदा साँच्चै त्यो स्टपलसमा अडिग रहनु अर्कै कुरा हो। हो, यही नै हो अनुशासनको असली परीक्षा। ल, हाम्रो यात्राको अर्को खण्ड हो धैर्यताको परीक्षा। यो परीक्षण माइन्डसेट र लामो समयसम्म टिक्ने प्रतिबद्धतामा केन्द्रित छ, जुन कुरा सुरुवाती चरणमा अक्सर बेवास्ता गरिन्छ। तेस्रो प्रश्न माइन्डसेटसँग जोडिएको छ। के रातारात धनी बन्ने सोच छ? यदि 1-2 महिनामै जीवन बदल्ने सपना छ भने ट्रेडिङ सायद सही ठाउँ नहुन सक्छ। यो सोचले ओभर ट्रेडिङ अर्थात् चाहिने भन्दा बढी ट्रेड गर्ने र रिभेन्ज ट्रेडिङ अर्थात् घाटा उठाउन हतारमा ट्रेड गर्ने जस्ता विनाशकारी बानीहरूलाई जन्म दिन्छ। यी दुई फरक मानसिकतालाई हेरौँ न। एकातिर छ ग्याम्बलिङ माइन्डसेट, जसले ट्रेडिङलाई छोटो दौड र छिटो पैसा कमाउने बाटोको रूपमा हेर्छ। अर्कोतिर छ इन्भेस्टमेन्ट माइन्डसेट, जसले यसलाई म्याराथन र ढिलो तर स्थिर वृद्धिको प्रक्रिया ठान्छ। सफल हुनको लागि दोस्रो मानसिकता अपनाउनु बाहेक अरू विकल्प नै छैन। र यही कुराले हामीलाई चौथो प्रश्नमा ल्याइ पुर्याउँछ कि 1-2 वर्षसम्म धैर्य गर्न सकिन्छ? यो प्रश्न दीर्घकालीन प्रतिबद्धताको हो। ट्रेडिङ कुनै छोटो कोर्स होइन, यो त निरन्तर सिकिरहने एउटा प्रक्रिया हो। एउटा ट्रेडर बन्ने यात्रा रातारात पूरा हुँदैन। सामान्यतया पहिलो वर्ष त गल्ती गर्ने र आधारभूत कुराहरू सिक्नेमै बित्छ। दोस्रो वर्षमा बल्ल सुधार र परिमार्जन हुन थाल्छ, अनि त्यसपछि मात्र बिस्तारै स्थिरता आउन सुरु हुन्छ। यो एउटा लामो यात्रा हो जसको लागि धैर्यता चाहिन्छ। अब हामी आइपुग्यौं अन्तिम र सायद सबैभन्दा गम्भीर परीक्षणमा, तयारीको परीक्षा। यसले आर्थिक र भावनात्मक दुवै तयारीको मूल्याङ्कन गर्छ। पाँचौं र अन्तिम प्रश्न, के ट्रेडिङमा लगाइएको पैसा साँच्चै जोखिम मोल्न सकिने पैसा हो? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने जब गुजारा चलाउने पैसा दाउमा लगाइन्छ, तब दबाव आफै बढ्छ र दबावमा लिएका निर्णयहरू प्राय गलत नै हुन्छन्।
खराब पुँजीका केही उदाहरणहरू हेरौँ। घरको भाडा, ऋणको किस्ता, इमर्जेन्सी फन्ड वा दैनिक जीवन चलाउन चाहिने पैसा। यस्तो पैसा कहिल्यै पनि ट्रेडिङमा प्रयोग गर्नु हुँदैन। यस्तो पैसाले अनावश्यक भावनात्मक दबाव मात्रै सृजना गर्छ।
त्यसो भए रिस्क क्यापिटल भनेको के हो त? सोझो भाषामा यो त्यो पैसा हो जुन पुरै डुब्दा पनि आफ्नो जीवनशैली वा आर्थिक स्थिरतामा कुनै नकारात्मक असर पर्दैन। हो, यस्तो पैसाले मात्रै सही निर्णय लिन मद्दत गर्छ। ल, यी पाँचवटा प्रश्नहरू पार गरिसकेपछि अब समय आएको छ अन्तिम फैसलाको। यी सबै प्रश्नहरूलाई एकसाथ राखेर एउटा व्यक्तिगत निष्कर्षमा पुग्नुपर्छ।
अन्त्यमा यो भनाइले हाम्रो सम्पूर्ण विश्लेषणलाई एउटै वाक्यमा समेट्छ। ट्रेडिङ सुरु गर्नु अघि चार्ट हेर्नुभन्दा पहिला आफैलाई हेर्नुहोस्। सफलता बाहिर होइन, भित्रबाट सुरु हुन्छ।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यदि यी पाँच प्रश्नहरूको जवाफ आत्मविश्वासका साथ हो भन्ने आउँदैन भने पहिलो कदम ट्रेड गर्नु होइन। पहिलो कदम त सही माइन्डसेट बनाउनु हो। माइन्डसेट नै आधार हो, स्ट्राटेजी त त्यसपछि आउने कुरा हो। अब अन्तमा प्रश्न यही रहन्छ के यी पाँचै प्रश्नहरूको इमान्दार जवाफ हो आउँछ त? यही एउटा उत्तरले निर्धारण गर्छ कि कोही ट्रेडिङको यो लामो यात्रा सुरु गर्न तयार छ वा अझै मानसिक तयारीको खाँचो छ।
यस्तै अरू जानकारीमूलक सामग्रीहरूका लागि बजार ज्ञानलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।